के भयो?
ओम ब्रह्मदेवाय नमः। ओम ब्रह्मदेवाय नमः।
हे हिरण्यकशिपु, म तिम्रो तपस्याबाट प्रसन्न भएँ। तिमीले जे वर माग्नु छ माग।
प्रणाम ब्रह्माजी। के ब्रह्माजी, हजुर मेरो तपस्याबाट साँच्चै नै प्रसन्न हुनुहुन्छ भने मलाई अमरताको वरदान दिनुहोस्।
म आफै अमर छैन, म तिमीलाई अमरताको वरदान कसरी दिउँ?
त्यसो भए मलाई यस्तो वरदान दिनुहोस् कि म न आकाशमा लड्न सकूँ, न धरतीमा, न बाहिर, न भित्र, न दिउँसो, न बिहान, न हजुरले सृष्टि गरेको कुनै पनि प्राणीले मार्न नसकोस्।
तथास्तु।
हो, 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 हो। म अमर भएँ।
र तिमीले त एकदमै राम्रो काम गरेछौ। भगवानको प्रचार सिकाउनु त एकदमै राम्रो कुरा हो। यसबाट हाम्रो पाप पनि मेटिन्छ र सबै पापहरू पनि नाश हुन्छ। तिम्रो साथीहरूको पाप पनि मेटिन्छ र हाम्रो यो बद्ध जीवहरूको नाश हुन्छ र भगवानको प्रचार यो भौतिक संसारमा फैलिन्छ। त्यसैले तिमी भोलि गुरुकुलमा गएर पनि आफ्नो साथीहरूलाई भगवानको प्रचार सिकाऊ है।
त्यो त म गरिहाल्छु नि।
यसरी तिम्रो पिता यानि हिरण्यकशिपु पनि भक्त बन्न सक्नुहुन्छ।
प्रहलाद जो हिरण्यकशिपुको एकमात्र छोरा हुनुहुन्थ्यो, तर उहाँ भगवानको परम भक्त हुनुहुन्थ्यो।
छोरा आयो। आज तिम्रो गुरुकुलमा के सिक्यौ त?
मैले आज गुरुकुलमा सबै विद्यार्थीहरूलाई भगवत भक्तिको प्रचार सिकाएँ।
यो यसलाई कसले सिकायो? यो यसलाई पक्कै नै यसको गुरुहरूले सिकाएको होला। यसको गुरुलाई तुरुन्त बोलाइहाल। यो मेरो छोरालाई मेरो शत्रुको नाम लिन किन सिकाएको तिमीले? यसलाई तुरुन्त मृत्युदण्ड दिइहाल।
होइन होइन महाराज, मैले उसलाई सिकाएको होइन, उसले आफै सिकेको।
यसरी नै समय बित्दै जान्छ। प्रहलाद आफ्नो गुरुकुलमा साथीहरू सबैलाई भगवान नामको प्रचार सिकाउँदै आफू पनि भगवान नाम जप गर्नुहुन्छ। उहाँ फेरि पनि आफ्नो महलमा जानुहुन्छ र आफ्नो प्रिय पिताजीसँग भेट हुन्छ।
ए, आयौ छोरा, आज चाहिँ तिमीले गुरुकुलमा के सिक्यौ त?
भगवान सम्पूर्ण संसार ब्रह्माण्डको स्वामी हुनुहुन्छ। उहाँ दयालु हुनुहुन्छ। उहाँ नै प्राणीहरूको जीवन हुनुहुन्छ।
यो यसलाई कसले सिकायो?
प्रहलाद, मेरो पुत्र।
यसलाई तुरुन्त पहाडबाट फालिदिइहाल।
प्रहलाद, तिमी आयौ। पक्कै पनि तिमीलाई भगवान विष्णुले बचाउनु भएको होला। हो पिताश्री, जय माताश्री।
यो कसरी सम्भव भयो? यसलाई कसले बचायो? पक्कै पनि यसको छलिया विष्णुले नै बचाएको होला।
म हजुरको केही सहयोग गर्न सक्छु?
यो मेरो छोराको नाममा शत्रु जन्मिएको, यसलाई पहाडबाट फाल्दा पनि यसको छलिया विष्णुले बचाएको हो।
मलाई ब्रह्मादेवले वरदान दिनुभएको छ कि म आगोमा पनि जल्न सक्दिनँ। म आगोमा जान्छु र बस्छु र प्रहलादलाई पनि सँगै राख्छु र ऊ जब भस्म हुनेछ।
यसरी ब्रह्माजीद्वारा वरदान पाएकी होलिकाले प्रहलादलाई लिएर आगोमा बस्छिन्।
ब्रह्मादेव, हजुरले त मलाई आगोमा नजल्ने शक्ति दिनुभएको थियो, किन मलाई?
तर मैले तिमीलाई यो राम्रो कामको लागि मात्रै दिएको थिएँ, तर यो तिमीले नराम्रो कामको लागि।
यसरी भगवानबाट वरदान पाए तापनि आफ्नो हितको लागि मात्रै, यानि कि आफ्नो इन्द्रिय तृप्तिको लागि जसले यी वरदानहरूको सदुपयोग गर्छ उसको गति होलिकाको जस्तै हुन्छ। किनभने उनले ब्रह्माजीबाट राम्रो वरदान त पाए, किनभने आगोमा नजल्ने वरदान त पाएका थिए, तर त्यो वरदानलाई उनले नराम्रो कार्यको लागि उपयोग गरेको हुनाले यो वरदानले पनि काम गरेन। त्यसैले देवी देवताले दिएको जतिसुकै वरदान भए पनि यदि हामीले त्यसलाई राम्रो कार्यको लागि प्रयोग गरेनौँ भने त्यो व्यर्थ रहनेछ। यसै गरी नै समय बित्दै जान्छ र प्रहलाद पनि आफ्नो घरमा बसिरहनुहुन्छ र भगवानको नामको जप गरिरहनुहुन्छ।
सक्यो रघुनन्दन।
तैँले यो के गरेको? तैँले यो गुरुकुलबाट त सिकेको होइनस्?
होइन पिताजी, यो त मेरो आफ्नै हृदयबाट निस्केको हो।
तेरो यत्रो हिम्मत, मेरै घरमा बसेर मेरै शत्रुको नाम लिन्छस्? म भगवान हिरण्यकशिपु हुँदा हुँदै तैँले यो कुन व्यक्तिको नाम लिएको? तँलाई यस्तो बुद्धि कसले दियो?
जसलाई हजुरले बुद्धि, सारा संसारलाई बुद्धि, उहाँ भगवान हरिले नै मलाई बुद्धि दिनुभयो। त्यसैले हजुर पनि भगवान विष्णुको नाम जप्नुहोस्।
मूर्ख त मूर्ख होस्, त्यो विष्णु कहाँको भगवान हो? त्यो त छलिया हो, छलिया। यदि तेरो विष्णु भगवान हो भने मलाई अहिले यहाँ ल्याएर देखाऊ।
मेरो भगवान सारा संसारमा हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, उता पनि हुनुहुन्छ।
यदि तेरो विष्णु सारा संसारमा छ भने तेरो विष्णु त्यो खम्बामा पनि छ त?
उहाँको इच्छा भए त त्यो खम्बाबाटै निस्किदिनुहुन्छ।
आज म तेरो विष्णुलाई छोड्दिनँ।
हनुमानको
यसरी भगवान नरसिंहदेवले खम्बाबाट प्रकट भएर आफ्नो भक्त प्रहलादको रक्षा गर्नुभयो र सारा जगतलाई यो शिक्षा दिनुभयो कि अधर्म जति नै बलियो भए पनि भगवानको अगाडि टिक्दैन।